बस्नुहुन्छ र उहाँले अमेरिकाका भुटानी शरणार्थी मित्र आँखा बन्द भए तापनि हामी माफी मागेको एउटा भिडियो अपलोड गर्नुहोस्।
रमेश प्रसाईज्यूले पनि स्वीकार्नु भएको छ।
नेपाली हुनुहुन्छ हुनुहुन्न थाहा छैन, उहाँ अमेरिकामा बस्नुहुन्छ र उहाँले पनि हाम्रा साथीहरूले गरेका एक दुईवटा शब्दहरूमा कस्तो खालको भिडियो बनाउनु भएको छ भने तिमीहरूलाई महानगरपालिकाले आश्रममा लगेर राख्छु भन्दाखेरि तिमीहरूलाई नहुने, तिमीहरू सडकमा लम्पसार परेर सुत्न चाहिँ हुने, तिमीहरूलाई अलग अलग कोठा चाहिने भन्नुभएको छ। उहाँले कुन आँखाले देख्नुभयो कि दृष्टिविहीन व्यक्तिहरू रातिमा पनि सडकमा सुतेको कुन आँखाले देख्नुभयो? म उहाँलाई प्रश्न गर्न चाहन्छु, कुन आँखाले देख्नुभयो तपाईँले सडकमा दृष्टिविहीनहरू सुतेको? अमेरिकामा बसी बसी भुक्न सजिलो छ, माफ गर्नुहोला, पुर्याइदिनु होला उहाँ समक्ष, पर्सनलमा आएर कुरा गर्नुहोस् हामीसँग, डुएट गर्नुहोस् हामीसँग आएर। र तपाईँ मानव सेवा आश्रमको अवस्था गएर हेर्नुहोस् त्यहाँ। उहाँले चाहिँ के भन्नुभएको छ भने महानगरपालिकाले राम्रै काम गर्न खोजेको होला, तर यिनीहरूलाई छुट्टा छुट्टै कोठा चाहिने, यो त्यो धेरै भन्नुभएको छ होइन। दृष्टिविहीन भएपछि दया लाग्दो हुनुपर्छ, माया लाग्दो हुनुपर्छ अरे। के दृष्टिविहीन अपाङ्ग हुँदैमा दया लाग्दो हुनुपर्छ भन्दैमा जसले लात्ताले हाने पनि, जसले हामीलाई जस्तो व्यवहार गरे पनि सहनै पर्छ भनेर कहीँ लेखेको छ? एउटा सानो कमिलाले त आफ्नो ज्यान जोगाउनको लागि हरसमेत प्रयास गर्छ भने हामी त मान्छे हो, हामीलाई पनि दुख्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफै आएर हेर्नुहोस्, मानव सेवा आश्रममा गएर एकछिन एक दिन गएर बस्नुहोस् आदरणीय अमेरिकाका भुटानी शरणार्थी मित्र, त्यसपछि थाहा पाउनुहुन्छ त्यहाँको अवस्था कस्तो छ के छ भन्ने कुरा। यदि सरकारले हाम्रो विषयमा राम्रो खालको व्यवस्थापन गर्ने निर्णय गरेको भए आज हामी यसरी 13 दिनदेखि लगातार आएर यसरी हामी आन्दोलन गर्ने थिएनौँ, धरना बस्ने थिएनौँ। र हाम्रो आन्दोलन कुनै व्यक्ति विरुद्धको आन्दोलन होइन। हामीलाई व्यक्तिगत रूपमा न रवि लामिछानेसँग हाम्रो कुनै दुश्मनी छ, न हाम्रो बालेन शाहसँग कुनै दुश्मनी छ। हाम्रो सरकार विरुद्धको, सरकारले हाम्रो लागि त्यस्तो कुनै ठोस नीति कार्यक्रमहरू नल्याएको कारणले गर्दाखेरि र हामीलाई पटक पटक महानगरपालिकाबाट हामीलाई यसरी दमन शोषण भइरहँदाखेरि हामी यसरी यहाँ आएर आन्दोलन गर्न बाध्य भएका छौँ। र यो हाम्रो पहिलोचोटिको आन्दोलन होइन। अनि कतिले कमेन्ट गर्नुभएको छ एमालेका झोलीहरू आँखा बन्द गरेर गएका छन् भनेर। तपाईँहरू सक्नुहुन्छ आँखा बन्द गरेर पट्टी बाँधेर आन्दोलन गर्न जान सक्नुहुन्छ? एक पाइला पनि हिँड्न सक्नुहुन्न तपाईँहरू आँखा बन्द गरेर। तर हामी आँखा बन्द भए तापनि हामी देख्नेको सहारा नलिएर पनि हामी कहाँदेखि कहाँ पुगेका छौँ, हरेक पार्टी कार्यालयमा पुगेका छौँ। अस्ति राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको जहाँ जुन झडप भएको थियो त्यहाँ त्यस झडपको क्रममा एक दुईवटा कमेन्टहरू मैले हेरेँ, एमालेका झोलीहरू, त्यसै गरी एमालेका सबै झोलीहरू यिनीहरू आँखा बन्द गरेर गएका छन्, त्यस्ता त्यस्ता कमेन्टहरू पनि आएको थियो। कतिजनालाई त मैले रिप्लाई पनि गरेँ, तर अब सबैजनालाई रिप्लाई गरेर साध्य पनि हुँदैन साथीहरू होइन। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, जसले हामीलाई असभ्य भाषा प्रयोग गरेर भिडियो बनाउनुहुन्छ, चाहे त्यो अमेरिकाको भुटानी शरणार्थी मित्र होस्, चाहे हाम्रो भूमिका गिरी होस्, जोसुकै होस्, अब आइन्दादेखि हाम्रो विरुद्धमा असभ्य भाषा प्रयोग गरेर भिडियो बनाएको खण्डमा हामी साइबर ब्युरोमा गएर मानहानिको मुद्दा हाल्नेछौँ। तपाईँहरूको करियर एकैछिनमा चौपट पार्न सक्ने क्षमता छ हामीसँग। के सोच्नु भएको छ तपाईँहरूले हामीलाई?
24 घन्टाको समय दियो।
त्यस कारणले गर्दाखेरि अरू भन्नुपर्ने केही छैन साथीहरू। भन्ने क्रममा कतिपय कुराहरू र हाम्रा मिडियाकर्मी साथीहरूलाई यो सबै न्युजहरू यसरी काटेर तोडमोड गरेर नहालिदिनु होला, हाम्रा सकारात्मक कुराहरू पनि हालिदिनुहोस्। तपाईँहरू एउटा लाइक भ्युजको कमाउने एउटा चक्करमा तपाईँहरूले एक दुईवटा आक्रोशित कुराहरू मात्रै किन हालिदिनुहुन्छ? हाम्रा पीडाहरू, हाम्रा दुःखहरू यो दिनभरि माइतीघर मण्डलामा आएर घाम धुलो धुवा खाएका कुराहरू किन हाल्न सक्नुहुन्न तपाईँहरूले? के तपाईँहरूको भ्युज आउँदैन हाम्रा यी दुःख पीडाहरू हाल्दाखेरि? त्यही भएर हो। यदि त्यस्तो हो भने नलिनुहोस् हाम्रो इन्टरभ्यू, नखिच्नुहोस् हाम्रो भिडियो। हामीलाई भाइरल हुनु छैन, हामी भाइरल हुन आएका होइनौँ, हामी दुःख पीडा, आफ्नो दुःख पीडाले गर्दा यसरी आएका छौँ।
नत्र घरमा बसी बसी भिडियो बनाएर दुनियाँभरि भन्न हामीलाई पनि आउँछ, हामीसँग पनि मोबाइल छ। त्यस कारणले गर्दाखेरि अब कसैको हामी सभ्य शिष्ट तरिकाले तपाईँहरूले अब टिका टिप्पणी गर्न सक्नुहुन्छ, किनभने यो स्वतन्त्रताको अधिकार हो। गणतन्त्र लोकतन्त्रमा बोल्ने अधिकार सबैलाई छ। तर आगामी दिनहरूमा कसैले यस्ता नकारात्मक असभ्य भाषा प्रयोग गरेर भिडियो बनाउनु भएको खण्डमा एकदमै सुन्नुहोला, हामी साइबर ब्युरोमा गएर मानहानीको मुद्दा हाल्नेछौँ तपाईँहरूलाई, चाहे जोसुकै होस्। र हामी जाँदैछौँ केही व्यक्ति जस्तै भूमिका गिरी र त्यसै गरी यो अमेरिकन बोय के छ यो नाम अलि मलाई याद भएन, यी दुईजनाको विरुद्धमा हामी चाँडै नै साइबर ब्युरोमा गएर मुद्दा हाल्दैछौँ। कि त हामीसँग आएर माफी माग्नु पर्यो, त्यो सामाजिक सञ्जालबाट होस् अथवा यहीँ प्रत्यक्ष आएर भए पनि हामीसँग माफी माग्नु पर्यो। अमेरिकाको मान्छे प्लेनमा उडेर त यहाँ आउन नसक्ला माफी माग्न, तर हाम्री भूमिका गिरी सिस्टर त पक्कै आउन सक्नुहुन्छ होला। आएर कि त हामीसँग माफी माग्नुहोस् कि सामाजिक सञ्जालबाटै जसरी तपाईँको भिडियो बनाउनु भएको थियो त्यो भिडियो डिलिट गर्नुहोस् र हामीलाई माफी मागेको एउटा भिडियो अपलोड गर्नुहोस्, कि भने हामी साइबर ब्युरोमा गएर तपाईँहरूको यो जुन अशिष्ट असभ्य भाषाको जुन विरुद्धमा हामी मुद्दा हाल्दैछौँ। र अर्को कुरा, यति कुरा ख्याल गर्नुहोला, तपाईँहरूले हामीलाई पृथ्वीको भार भन्नुभएको छ, अन्धा काना जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। हाम्रा महिला दिदीबहिनीहरूलाई एकदमै व्यक्तिगत आक्षेप लगाउने खालका शब्दहरू जुन प्रयोग गर्नुभएको छ, तपाईँहरू ख्याल गर्नुहोस्। हामी तपाईँहरू जस्तो बन्न सक्दैनौँ, हाम्रो दृष्टि फर्किन सक्दैन, तर तपाईँहरूको दृष्टि जान सक्छ। तपाईँहरू भोलि हामी जस्तो बन्न सक्नुहुन्छ, किनभने मान्छेको जिन्दगीको कुनै भरोसा हुँदैन, मान्छेको जिन्दगीको कुनै भरोसा हुँदैन। त्यस कारणले गर्दा भगवान्ले तपाईँहरूले हामीले जस्तो कर्म गर्छौँ भगवान्ले त्यस्तै फल दिनुहुन्छ, यो कुरा ख्याल गर्नुहोला। हामी जस्तो तपाईँहरू जस्तो हामी बन्न सक्दैनौँ होला, सक्दैनौँ पनि, हाम्रो दृष्टि फर्केर आउन सक्दैन, तर तपाईँहरूको दृष्टि जान सक्छ, हात खुट्टा भाँचिन सक्छ, जे पनि हुन सक्छ। त्यस कारणले बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुहोला। हातमा 20-22 हजारको मोबाइल छ र सामाजिक सञ्जाल छ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन। धन्यवाद।
सही हो, सही हो, यो चाहिँ है।
धन्यवाद। अत्यन्तै सान्दर्भिक कुराहरू राखेर गइसक्नु भएको छ। म नाम भन्दिनँ, म नाम भन्न चाहन्न, तर आगामी सोमबार मैले साइबर ब्युरोमा गएर उजुरी दिनका लागि मैले निर्देशन दिइसकेको छु। उहाँले आफ्नो टोली बनाउनुहुनेछ र सोमबार त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। सोमबारसम्मको तपाईँलाई समय ढुक्क छ, किनभने आज शुक्रबार यति बेला भइहाल्यो, शनिबार आइतबार सार्वजनिक बिदा भइहाल्यो, सोमबार शनिबार र आइतबार बिदा भइहाल्यो। सोमबार मैले तोकेको व्यक्तिलाई आफ्नो टोली बनाएर सम्बन्धित व्यक्तिलाई साइबर ब्युरोमा गएर उजुरी दिनका लागि निर्देशन दिइसकेको छु। त्यसमा पीडित भनिएका साथीहरू पनि जानुहोला र आफ्नो उजुरी दर्ता गराउनुहोला। अब आफ्नो भनाइ राख्नका निम्ति छोटोमा, किनभने साथीहरू धेरै टाढा टाढा पनि जानु छ, त्यसो भएको हुनाले साथीहरू अब अहिले 2 पनि बजेको छैन होला लगभग, जान त्यति साह्रो हतार पनि नगर्नुहोस्, हामी सबैजना जाने हो। त्यसो भएको हुनाले सबैलाई अब आफ्नो विचारहरू राख्ने अवसर हामीले दिनु पनि पर्ने हुन्छ। यसलाई पनि साथीहरूले ध्यान दिनुहोला। र अब पछाडिका वक्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिलेसम्म भएका कुराहरूलाई नदोहोरिने गरी, किनभने यहाँबाट निर्देशन भइसकेको छ यो उजुरी गर्नका लागि। अब यो विषयमा कुराकानी गर्नुपर्ने अब आवश्यकता रहँदैन।
अब योभन्दा अगाडि नै पनि केही कुराहरू उठिसकेको छ, त्यसो भएको हुनाले
आजको शान्तिपूर्ण र्याली कार्यक्रमका संयोजकज्यू, त्यसै गरी हाम्रो यस सभालाई भव्य र सभ्य पार्न उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, त्यसै गरी सुरक्षाकर्मीहरू, त्यसै गरी मिडियाकर्मीहरू सम्पूर्णलाई म दामोदर छेत्रीको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। आज हामी नेपाल सरकारले रोजगारी, शिक्षा, स्वास्थ्य, गाँस, बाँस, कपासको सुनिश्चितता नगरेको हुँदा अपाङ्गता तथा दृष्टिविहीन भएका व्यक्तिहरूलाई अमानवीय व्यवहार भएको हुँदा सरकारबाट त्यसको विरोधमा आज हामी 12औं दिनको कार्यक्रमतर्फको अन्त्यतर्फ गइरहेका छौँ। हाम्रा साथीहरू नेपाल सरकारको ठुलो पार्टी दुई दम्बको पार्टीको कार्यालयमा जाँदा यी हाम्रा दृष्टिविहीन भएका व्यक्तिहरूले प्रहरी प्रशासनबाट अथवा त्यहाँको कार्यालयबाट धकला धकल भएको छ। त्यसप्रति हाम्रो समूह, हाम्रो आन्दोलनकर्ताहरूबाट घोर भर्सना गर्न चाहन्छौँ। त्यसैले म भन्न चाहन्छु यस मञ्चबाट हामी 5 लाख दृष्टिविहीनको समस्या होइन यो, हाम्रो समस्या 30 लाख अपाङ्गता भएका व्यक्तिहरूको समस्या हो। त्यसैले हाम्रा अपाङ्गता भएका अधिकारकर्मी, अपाङ्गता सम्बन्धी काम गर्छु भन्ने सङ्घ संस्थाहरू, राष्ट्रिय अपाङ्ग महासङ्घ, नेपाल नेत्रहीन सङ्घ, अन्य सङ्घ संस्थाहरूका साथीहरू कता हराइरहनु भएको छ। यस हाम्रो समस्यालाई समाधानको लागि हजुरहरू जुट्नुहोस्, नेपालभरिबाट जुट्नुहोस्। हामीहरूलाई प्रत्येक उठ्न अपाङ्गता भएका साथीहरू गर्ने आवश्यकता रहेको छ र हामी अझै यदि नेपाल सरकारले हाम्रा माग सुनाइ नभएमा हामी अझै यसभन्दा अगाडिका सङ्घर्षका आन्दोलनहरू तयारी भइरहेका छौँ। त्यसैले भर्खर नेपाल सरकारले एउटा खुड्किलो अगाडि बढाउन थालेको जस्तो प्रयास सुनिएको छ। कदापि अन्त हाम्रा वार्ता समितिमा जानुभएका साथीहरू खुट्टा नकमाउनु होला भन्न पनि चाहन्छु। त्यसै गरी अरू कुराहरू हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
पार्दै आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति हाम्रो सूर्य साल्देनजीलाई आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। पहिलो कुरो, हामी हिजो मन्त्रालयमा हाम्रा मागहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईज्यूले पनि स्वीकार्नु भएको छ। मलाई गाली गरेर मेरो साथीहरूको बहस राष्ट्रिय बहस बनेको छ भन्नुभएको छ उहाँले। तसर्थ केही कुराहरू हाम्रा राज्य समक्ष हामीले पुर्याइसकेका छौँ। यसो भन्दै गर्दाखेरि आन्दोलन रोकिएको नठान्नु होला। तसर्थ हामीले राज्य समक्ष स्पष्ट भनेका छौँ कि हाम्रो काँस, बाँस र कपासको ग्यारेन्टी राज्यले लिनुपर्छ, अन्यथा हामी माइती घरको धरना योभन्दा कडा रूपमा प्रस्तुत गर्छौँ। हामी यहीँनिर आत्महत्या गर्न राज्यले हामीलाई बाध्य नगराओस् भन्ने सम्मको मागहरू हामीले राखेका छौँ र राज्यको तर्फबाट हामीलाई मङ्गलबारका निमित्त वार्तामा उहाँहरूले बोलाउनु भएको छ। कतिपय सन्दर्भमा राज्य पनि लचिलो हुनुपर्नेछ र हामी पनि लचिलो हुनुपर्ने आवश्यकता देखिन्छ। हामीले भनेका छौँ ती तपाईँहरूका नीति नियम र कानुन र कार्यविधि नबनिन्जेल हामीले चुल्हा बाल्नु पाउनुपर्छ, तसर्थ हामीलाई सडकबाट उठाइनु हुँदैन भनेर भनेका छौँ। र अन्त्यमा हामीले के भनेका छौँ, अबको सम्झौता सरकारसँग उधारो गर्दैनौँ। हामीलाई कानुनी भाषाको कारणले लटपटाइन सक्छ, चिप्ल्याइन सक्छ हाम्रा मागहरूलाई। तसर्थ नेत्रहीन सङ्घका अध्यक्ष बिना हामी तपाईँहरूसँग सम्झौता गर्दैनौँ भनेका छौँ र हामी आशा मात्रै गर्न सक्छौँ र पूर्ण रूपमा भरोसा नगरौँ, तर राज्यबाट हाम्रो मागहरू सम्बोधनको प्रक्रियामा छ। तसर्थ सम्पूर्ण साथीहरू, हाम्रा भएका गतिविधिहरू हिजो यिनै हुन् र पक्कै पनि राज्यले हामीलाई मङ्गलबार वार्ता।